रविजी एकजनालाई चाहिँ संसदीय छानबिन समिति बनाउन साथ अनि त्यस पछाडि तपाईँ सिङ्गो सबै सहकारी पीडितहरूले न्याय पाइहाल्छ भन्ने जस्तो भाष्य जुन हामी निर्माण गर्न खोज्दैछौँ नि, यो नै गलत कुरा हो। त्यही रवि लामिछाने प्रधानमन्त्री अफर गर्न लागेको थियो उहाँहरूलाई कुनै बेला। आज त्यही रवि लामिछानेको विरुद्ध उहाँहरूले पार्लियामेन्ट अवरोध गरिराख्नु भएको छ। एमाले प्रधानमन्त्रीको सिन्दुर वा प्रधानमन्त्रीको टोपी लगाइदिएकोलाई ट्याक्क चाहिँ तपाईँको चाहिँ लान पाएपछि काङ्ग्रेस त मक्ख थियो, एकदम मक्ख थियो।
ठाउँलाई लाउनु भयो, मक्ख थियो नि। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङसँग। आजको यो विशेष अङ्कमा हामी संवाद गर्दैछौँ। सदन यतिखेर सत्ता पक्ष र प्रतिपक्षको जुधाइको एउटा मैदान जस्तो बनेको छ। खास गरी सत्ता पक्षले संसदीय छानबिन समिति कुनै पनि हालतमा बनाउँदिन भन्ने अडान र प्रतिपक्षले चाहिँ रवि विरुद्ध थालेको यसपटकको चाहिँ उसको बुलन्द किसिमले चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ अडान, यो दुवैको निकास ननिस्किँदा अहिले सदन गाँठो परेको अवस्था छ। आजको संसद बैठक पटक पटक सञ्चालन गर्न खोज्दा समेत कङ्ग्रेसको अवरोधका कारणले गर्दा संसद सुचारू हुन सकेन र एक सूत्रीय कङ्ग्रेसको माग छ। आज बिहान बसेको कङ्ग्रेसको संसद दलको बैठकले समेत पार्टी सभापति शेरबहादुर देउवाले जुन निर्देशन गर्नुभयो, सहकारीबाट लाखौँ बचतकर्ताको करोडौँभन्दा करोडौँ रुपियाँ चाहिँ हिनामिना भएको छ। यो सामान्य विषय होइन, यो जटिल विषय हो। यसलाई कङ्ग्रेसले अब जबरजस्त रूपमा उठाउँछ। के यो मुद्दा उठाएर यही मुद्दाको बलमा कङ्ग्रेसले 84को चुनावलाई के मसला बनाउन सक्ला या यही मुद्दाबाट रविको राजनीतिलाई अब कङ्ग्रेसले के गर्ला? र जसरी सत्ता पक्षले अहिले कुनै पनि हालतमा संसदीय छानबिन समितिको औचित्य नरहेको बताइरहेको छ, रविका निम्ति ओली र प्रचण्ड यति प्यारो या रविलाई बचाउनु पर्ने कारण के संसद या भनौँ सरकारको अङ्कगणित नै हो या यसका पछाडि प्रधानमन्त्री र आइजिपीले भने जस्तै के सहकारी प्रकरणमा रविको कहीँ कतै संलग्नता छैन? यदि छैन भने सरकार किन चाहिँ संसदीय छानबिन समिति बनाउनबाट हिचकिचाइरहेको छ, अर्थात् ऊ किन यो संसदीय छानबिन समिति बनाउनबाट डराइरहेको अवस्था छ? के संसदीय छानबिन समिति बनाउने बित्तिकै सरकार खसिहाल्छ र यो गठबन्धन फेरबदल भइहाल्छ? के हो त यसको पछाडिको कारण? आज यी यावत विषयसँगै पछिल्लो समय गठबन्धन र उपनिर्वाचन र प्रदेशहरूमा समेत यतिखेर गाँठो पर्ने अवस्था देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा मुख्यमन्त्रीले राजीनामा दिनुभयो, तर विपक्षीसँग संसदीय अङ्कगणितमा अझै कम्फर्टेबल देखिन्न। गण्डकीमा अहिले पनि सभामुखको हस्ताक्षर गरेर एमालेका तर्फबाट मुख्यमन्त्री खगराज अधिकारीले दाबी प्रस्तुत गर्नुभएको विषय बाहिर आयो। कोशीमा त्यस्तै अवस्था छ जहाँ केदार कार्कीले संविधानको धारा 168 को 5 बमोजिम आफू मुख्यमन्त्री भएको र अब विश्वासको मत नलिने छाँटगाँट देखाएसँगै के हुन्छ त्यहाँको अवस्था? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। समग्र घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्नेछौँ। नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अब सुरुवात गरौँ। खास गरी यो सदनमा देखिएको एउटा बडो विचित्रको बेला बखतमा यो एक किसिमको तस्बिरहरू आउँछ। तपाईँहरू सत्ता पक्षमा हुँदा प्रतिपक्षमा कङ्ग्रेस पुग्ने, कङ्ग्रेसले विरोध गर्ने, कङ्ग्रेस सत्ता पक्षमा पुग्दा प्रतिपक्षमा चाहिँ एमाले पुग्छ, एमाले जबरजस्त रूपमा आवाज उठाउँछ विभिन्न मागहरू लिएर। यो एउटा तस्बिर देखिन्छ। अहिले एउटा विषय जबरजस्त रूपमा उठ्यो, खास गरी यो गठबन्धन फेरबदल भयो फागुन 21 गते। त्यसपछि सरकार गठनपछि सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणको विषयलाई लिएर कङ्ग्रेसले पटक पटक आवाज उठायो। सरकारले पनि यसमा आफ्नो स्पष्ट धारणा राख्यो कि कुनै पनि हालतमा समिति बनाउन आवश्यक छैन। यसका कारणले गर्दा संसद अवरोध भएको भएछ। आज पनि दिनभरि यो प्रयास भयो तर सफल भएन। के हो त यो अहिले संसदमा चलिरहेको जुवारी भन्नुहुन्छ कि यो टकराव भन्नुहुन्छ कि यो एक किसिमको तस्बिर जुन देखियो यसलाई कसरी हेर्नुभयो? के हो खास यसको मसला? यहाँबाट सुरु गरौँ प्लिज।
धन्यवाद छ। र यो मुलुक चाहिँ खास गरी हामी निर्माण, सहमति, सहकार्यभन्दा अब विद्रोह, विरोध, असहमति यो खालको कल्चरबाट डेभलप भएको छ। र तपाईँले नै भनिहाल्नुभयो कहिले को सरकारमा हुन्छ, को प्रतिपक्षमा हुन्छ, त्यसपछि विरोध गरिहाल्ने, फेरि अर्को सरकारमा जान्छ, अर्कोले डे फर्स्टदेखि विरोध गर्ने, त्यो कल्चर चाहिँ हाम्रो डेभलप भएको छ।
र जहाँसम्म अहिलेको हाम्रो कुरा छ कि सहकारी पीडितहरू जो छन् र सबै सहकारी होइन, केही सीमित औँलामा गन्न लायकका सहकारीहरू हुन् र जुन सहकारीहरूको गठनको उद्देश्य नै बचतकर्ताहरूबाट प्रलोभनमा पारेर धेरै बचत तपाईँको ब्याज दिइन्छ भन्ने प्रलोभनमा पारेर उनीहरूलाई एक हिसाबले इमोसनल भनौँ न, अब आर्थिक इमोसन दिएर कि तिमीले बचत गर्यौ भने, तिमीले हामी कहाँ डिपोजिट गर्यौ भने, तिमीले अब अझ फिक्स डिपोजिट गर्यौ भने तिमीले यति ब्याज पाउँछ। ब्याजको प्रलोभन जस्तो तपाईँको चाहिँ सामान्यतया ब्याङ्कले अब 5, 7, 8% सम्मको ब्याजको देखिन्छ अधिकतम, नत्र भने अहिले 3-4% पनि झरिरहेको छ। तर सहकारीले के भनिदियो भने म 15% दिन्छु, 16% दिन्छु, 2 वर्ष 3 वर्षमा डबल हुन्छ, यस्ता जस्ता अफरहरू दिएपछि मान्छे लोभिने नै पनि मान्छे लोभी जातै मान्छे लोभी हुन्छन् होइन। अनि त्यसले के गर्दै भन्दा अब त्यो मान्छेको त्यो इमोसनमा त्यो कमाउने लोभी मान्छेको प्रवृत्तिलाई मान्छेले चाहिँ त्यसलाई ब्ल्याकमेलिङ गरे, ल यहाँ लिएर आऊ हाम्रो सहकारीमा राख, हामी चाहिँ ब्याज दिन्छौँ भनेपछि राखे त्यो लोभमा सुरु सुरुमा दिए पनि।
हो,
र सुरु सुरुमा ती सहकारीले जब डिपोजिट भयो सहकारीमा, अब त्यो पैसालाई के गर्ने भन्दाखेरि अब त्यसपछि उनीहरूले अर्को प्लानिङ गरे कि नेपालमा एकचोटि जग्गा घर जग्गा व्यवसाय राम्रो फस्टाएको थियो, अब त्यो पैसा डिपोजिट लिने, त्यसपछि घर जग्गामा भरमार प्रयोग गर्ने, त्यहाँबाट कमाइ गर्ने, रातारात करोडपति अरबपति भइन्छ भन्ने एउटा प्लानिङसहित वास्तवमा केही मान्छेहरू जो सहकारीको नर्म्स एन्ड भ्यालुभित्र चलेका सहकारीहरूमा कुनै पनि प्रब्लम छैन, त्यस्ता त हजारौँ सहकारीहरू छन् होइन। तर ती सबै सहकारीको नर्म्स भ्यालुभित्र चलेका सहकारीहरूमा समस्या छैन। सीमित सहकारीहरू जो 20-30 होला, 100-50 होइन 40-50वटा सङ्ख्यामा होला, तर ती सहकारीको कारणले अरू सहकारीको जुन मती पनि सबैमाथि प्रश्न उठ्ने स्थिति बन्यो। र हो त्यस्तै सहकारी मध्ये अब त्यो जुन रवि जोडिएको भने सूर्यदर्शन पनि अरू दुई तिनवटा सहकारीको देखियो।
सूर्यदर्शन
मलाई जहाँसम्म लाग्छ उनीहरूले चाहिँ त्यो सहकारीको पैसा अब डिपोजिट छ, वास्तवमा उनीहरू नफस्ने भए त्यो डिपोजिट भएको पैसालाई अन्त प्रयोग नगरिकन त्यो जसको चाहिँ डिपोजिट राखेको थियो उनीहरूलाई फिर्ता गरेको थियो भने वास्तवमा यति धेरै प्रब्लम हुँदैन थियो। जब नचल्ने भइसके पछाडि घर जग्गा व्यवसायमा जुन पहिला जस्तो नहुने भएपछि उनीहरूले रातारात कमाउँछु भन्दाखेरि अब त्यो नहुने खालको स्थिति बनेपछि अब त्यो त स्थिति तपाईँको चाहिँ फिर्ता गरिदिनु पर्थ्यो। तर कतिपय सहकारीको चाहिँ के पनि देखिन्छ भने उनीहरूले घर जग्गामा लगानी गरेको छ, त्यो लगानी बिक्री भएन घर जग्गा होइन, त्यो चाहिँ तरल हुन सकेन, अर्थात् पैसा क्यासमा कन्भर्ट भएन, फिक्समा छ क्यासमा कन्भर्ट हुने सम्पत्तिमा
समस्या भयो। उहाँहरूले सहकारीमा जनताको पैसालाई चाहिँ अर्को कम्पनीमा लगानी गर्नै मिल्दैन, उहाँहरूले बिना धितो जमातको पैसा लगे, हेर्नुहोस् गलत तरिकाबाट भयो।
हो भने त्यही त, त्यसैले त होइन मतलब मैले भने नि केही सीमित मान्छेहरूले त्यो सहकारीलाई नै त्यो माध्यम बनाएर डिपोजिट ल्याउने, प्रलोभनमा पार्ने, डिपोजिटरहरूलाई डिपोजिट गराउने, त्यो डिपोजिट गरिसकेपछि त्यो पैसा प्रयोग गरेर अनि रातारात कमाउने भन्ने जुन उद्देश्य लियो त्यही गलत भयो नि त। सहकारीको भ्यालुमा रहेन उहाँहरू, सहकारीको सिद्धान्त पनि फलो गरेन। बरु हो त्यति बेला 4-5 वर्ष अगाडि नै पार्लियामेन्टभित्र पनि यो विषयमा छलफल चलेको थियो। जति बेला तपाईँको चाहिँ हामी ब्याङ्किङ कसुर तथा सजाय ऐन बनाउँदै थिए, त्यसको त्यो संसदभित्रको उपसमितिको संयोजकमा आफै बसेर काम गर्दै थिएँ त्यति बेला। र त्यति बेला केही सहकारीहरूको चाहिँ घोटालाको प्रकरणहरू पनि थियो, त्यसैले कडा सजाय गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यति बेला ऐनहरू पनि लिएर आयौँ। र त्यति बेलै कुरा उठ्यो कि बचत तथा ऋण सहकारीहरूलाई सहकारी ऐन अन्तर्गत भन्दा पनि त्यसलाई राष्ट्र ब्याङ्कले नै नियमन गरौँ, त्यो बचत तथा ऋण सहकारीको छुट्टै ऐन बनाऊँ।
तर त्यो भएन नि त, स्थानीय तहलाई दिइयो, स्थानीय तहले अनुगमन गर्ने भनियो।
हो भएन, हो त्यति बेला हामी त्यो तहको पनि छलफल गरेका थियौँ। त्यो राष्ट्र ब्याङ्कले नै त्यो तपाईँको चाहिँ त्यो निगरानी नियमन गरौँ, हो राष्ट्र ब्याङ्क अन्तर्गतै लैजाउँ र छुट्टै अहिले पनि बनाए हुन्छ, त्यो केही फरक पर्दैन, त्यो कानुन बनाऊँ र राष्ट्र ब्याङ्कले नै त्यो हेर्ने गरी तपाईँको चाहिँ त्यो हो बचत तथा ऋण सहकारीको चाहिँ छुट्टै अर्को कानुन बनाएर चलाउँ र अरू सहकारीहरूको हकमा अब ठिक छ अहिलेको सहकारीले।
आर्थिक कारोबार गर्नेहरूलाई त राष्ट्र ब्याङ्कले गर्ने हो नि त, किनभने त्यहाँ त ऋण प्रवाह गरिरहेको छ। अनि जसले सक्छ त्यसले गर्छ, जसले उसको मापदण्ड पुरा गर्दैन त्यो त आर्थिक खारेज भएर जान्छ। यो समस्या छ। म खास गरी तपाईँसँग एउटा विषय यो जो सदनमा देखिएको छ यही विषयबाट सुरु गरौँ। खास गरी तपाईँको नाम यति पटक अहिले कङ्ग्रेसका सांसदहरूले लिइरहनु भएको छ कि पटक पटक खै त तिमीमा नैतिकता, शेरबहादुर तामाङ त बिचरा जनजातिको छोरा, सोझो तामाङको छोराले मुखबाट चुप्प एउटा शब्द के निस्किएको थियो, राजीनामा दिनुभयो, बिचरा सोझो मान्छे, यहाँ त ठग बस्या छ, यहाँ त यो छ भनेर उहाँहरू भनिरहनु भएको छ। रविजीप्रति अहिले नैतिकताको प्रश्न र कैयन प्रश्नहरू खडा भएको छ सर।
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँ? उहाँ जिम्मेवार व्यक्ति हो कि होइन?
त्यसैले त मैले त्यही त सहकारी जोडियो। अनि त्यस पछाडि सम्भवतः अब सूर्यदर्शनको सञ्चालक वा कसैले अब रविजीको फेस भ्यालु छ होइन, अनि अब टेलिभिजनको फेस भ्यालु छ, त्यो प्रयोग गरेर अनि त्यस पछाडि एउटा टेलिभिजन चलाएर त्यो पैसा सहकारीको पैसा ल्याएर यहाँ लगानी गरियो भने त फेरि चकाचक भइहाल्छ, चलिहाल्छ, त्यस पछाडि डिपोजिटरको पैसा त फिर्ता गरिहाल्छौँ, कमाइहाल्छौँ भन्ने उद्देश्य लियो होला जस्तो लाग्छ।
हो,
हो, त्यसमा रविजी जोडियो, किनभने त्यो सम्बन्धित टेलिभिजन चाहिँ रविजी समेत त्यसमा जोडिएको कारणले उहाँको नाम जोडियो, होइन जोडियो।
सेयर होल्डर हो उहाँ,
तर मेरो चाहिँ के कुरा हो भने जस्तो त्यो सहकारीको पीडितहरूले त्यो सहकारीमाथि कारबाहीको प्रोसेस त अगाडि बढाउनु पर्यो, उनीहरूले निवेदन हाल्नु पर्यो होइन। अनि त्यो सम्बन्धित सहकारीबाट कहाँ कहाँ लगानी भयो त? यद्यपि रविजी त्यसमा संलग्न भयो भएन अथवा उहाँको कति संलग्नता हो, उहाँ कारबाहीको दोषीसम्म हो कि होइन भन्ने कुरा त सम्बन्धित निकाय हाम्रो चाहिँ सरकारी अङ्गहरू त छन्, त्यो अलरेडी इस्ट्याब्लिस अङ्गहरू छन् त, ती अङ्गहरूले चाहिँ छानबिन गर्छ। त्यस भएको कारणले ती अङ्गहरूलाई छानबिन गर्ने कुरामा रविजीले पनि त रोक्नुहुन्न, उहाँले त त्यो सघाउन नै हुन्छ नि, किनभने यो मुलुकको एउटा गृहमन्त्रीको हैसियतले उहाँले त म सघाउँछु, म चाहिँ छानबिन गराउँछु भनिराख्नै भएको छ। त्यस भएको कारणले त्यो सम्बन्धित निकायहरूले छानबिन गर्छ, गरिरहेको पनि छ। अरू पनि सबै सहकारीको पीडितहरूले चाहिँ मुद्दा हाल्छन्, त्यो सबै छानबिन हुन्छ, त्यसपछि उनीहरूले न्याय पाउनुपर्छ। तर त्यो छानबिन गर्ने कुरा चाहिँ अब पार्लियामेन्ट हो कि अब त्यो हामीले पहिल्यै होइन सरकारको अङ्गहरू छन् त्यो छानबिन गर्ने, ती अङ्गहरू हुन् भन्दाखेरि अहिले तिनै अङ्गहरूले पनि गर्न सक्छ, गर्छ।
होइन? एउटा सांसद मन्त्रीमाथि एउटा क्वेसन उठ्यो, तपाईँले त के बोल्नु भएको थियो र? सामान्य एउटा बङ्गलादेशमा गएका विद्यार्थीहरूको बारेमा चिप्लियो मुखबाट भन्न खोजेको एउटा अर्थ थियो, लगाइयो, अनर्थ भयो। त अहिले त यहाँ त मुद्दा मामिला दुनियाँ दिवाना छ, तर यो नैतिकता भन्ने कुरा फेरि मैले जोड्न खोजेँ सर, उहाँमाथि प्रश्न उठेपछि उहाँले त्यो पदमा बसिरहन मिल्छ या उहाँले रेजिग्नेसन गरेर बाहिर निस्किनुपर्छ तुरुन्त?
अब यो चाहिँ भनौँ न नैतिकताको ग्राफ, ग्राभिटी, त्यो सम्बन्धी डिसिजन गर्ने व्यक्ति स्वयं हो, व्यक्ति आफैले पनि त्यसमा आफैले डिसिजन गर्ने हो। किनभने त्यसमा हामीले कुनै पनि इस्यु तपाईँले हेर्ने एङ्गल र मैले हेर्ने एङ्गल फरक फरक हुन्छ नि होइन।
फरक हुन्छ।
हामीले हेर्दा त्यो अनैतिक भयो भन्ने लाग्न सक्छ होइन, तर उहाँलाई उहाँको दृष्टिकोणले हेर्दा के अनैतिक गरेको छु र म त त्यहाँ म संलग्नै छैन भन्ने, किनभने उहाँलाई आफूलाई त थाहा छ नि कि कुन हदसम्म संलग्न हो होइन भन्ने कुरो उहाँलाई थाहा छ कि उहाँ किन त्यसमा अडिरहनु भएको छ भन्दाखेरि उहाँलाई थाहा छ कि म संलग्न छैन, मैले त्यसमा गल्ती कमजोरी गरेको छैन भन्ने नै कुरा उहाँलाई होला त्यो विश्वास, जसका कारणले गर्दा उहाँ अडिरहनु भएको छ। तर हामीले बाहिरबाट झट्ट हेर्दा ए त्यो अलि नैतिक भएन कि भन्ने लाग्न चाहिँ सक्छ हामीलाई, तर त्यो सम्बन्धित डिसिजन चाहिँ स्वयं व्यक्तिले नै गर्ने हो। र अहिले चाहिँ हामी चाहिँ के ठाउँमा छौँ भने त्यो सरकारको अलरेडी निर्मित अङ्गहरूले नै छानबिन गर्छन् र रविजी एकजनालाई चाहिँ संसदीय छानबिन समिति बनाउन साथ अनि त्यस पछाडि तपाईँ सिङ्गो सबै सहकारी पीडितहरूले न्याय पाइहाल्छ भन्ने जस्तो भाष्य जुन हामी निर्माण गर्न खोज्दैछौँ नि, यो नै गलत कुरा हो। जस्तो तपाईँको चाहिँ महराजीलाई कारवाही गर्न साथ के सबै सुन काण्डका सबै सेलाउँछ, सबै हरायो त?
ए भने यसको मतलब रविमाथि हामी छानबिन गर्नु हुँदैन भन्न खोज्नु भयो के तपाईँलाई लाग्छ कि कङ्ग्रेसले उठाएको माग सही छ कि गलत छ अहिले?
होइन। छानबिन त तपाईँ जस्तो भनौँ न होइन, जुन ढङ्गबाट उठायो मतलब विषय ठिक छ, तर विषयको जुन तहबाट जुन ढङ्गले उठाइयो त्यो विषय उठाउने तरिका गलत होइन।
कुन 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 तह र ढङ्ग भन्नुभयो के?
जस्तो तपाईँको चाहिँ रविजीमाथि नै एट्याक गरेर गृहमन्त्रीज्यूमाथि नै जब तपाईँको चाहिँ प्रश्न उठाएर जुन ढङ्गले मतलब गृहमन्त्री एकजनालाई चाहिँ त्यहाँबाट खसाल्न पाइयो भने अनि सबै सहकारी पीडितले न्याय पाउँछ भन्ने जुन भाष्य निर्माण गर्दैछन् त्यो होइन नि त। सबै सहकारी पीडितले न्याय पाउनु पर्दछ।
तर उहाँसँग जोडिएको विषय आज मात्रै कङ्ग्रेसको सभापतिले पनि भन्नुभयो, लाखौँ मान्छेको करोडौँ अरबौँ रुपियाँ हिनामिना भएको छ, यो सामान्य विषय होइन, यसलाई छोडिन्न अब भनेर उहाँले भनिसक्नुभयो, निर्णय गरिसक्यो कङ्ग्रेसले। अब मलाई बताउनु सर, यो विषयमा ती पीडितहरू छन्, बचतकर्ताहरूको विषय पनि जोडिएको छ, तिनले न्याय पाउनुपर्छ। यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् कहीँ कतै ती मुद्दामा जोडिएको आफू त्यही मन्त्रालय लिनुपर्ने र भोलि गएर ती बचतकर्ताहरूको सवालमा होस् या त्यसमा गएर आफूले आफूलाई सफाइ दिने या आफू चाहिँ त्यो मुद्दामा नरहेको भनेर कहीँ कतै यो सफाया चट बनाउने गरी, क्लिन चिट दिने गरी या भनौँ मुद्दा प्रभावित हुने, यो कङ्ग्रेसले गरेको आशंका या सहकारी पीडितहरूले गर्ने कि नगर्ने ल मलाई बताउनुहोस्।
होइन, म चाहिँ नेपालको न्याय प्रणाली, नेपालको कानुनी प्रणाली यति धेरै अविश्वासै गरिहाल्नुपर्ने ठाउँमै पुगिसक्यो मलाई चाहिँ यस्तो लाग्दैन।
किनभने हाम्रा जुन प्रणालीहरू
खै प्रधानमन्त्रीले रोस्टमबाटै भनिदिनु भयो उहाँ निर्दोष हुनुहुन्छ, आइजिपीले समितिमा गएर भनिदिनु भयो मुद्दै छैन।
होइन, जस्तो तपाईँको चाहिँ होइन मुद्दा त तपाईँको चाहिँ पीडित होइन, पीडित भन्नेहरूले व्यवस्थित ढङ्गले सम्बन्धित निकायमा मुद्दाको त्यसको ढाँचा काँचा हुन्छ नि त, सबै मुद्दाको प्रकृति हुन्छ, त्यो सबै मिलाएर दर्तै गर्नु पर्यो।
अब यो भनिसकेपछि मान्छे चुप लाएर बस्छ कहाँ छ? मुद्दै छैन भनिसकेपछि सिद्धिहाल्यो नि।
कोही प्रधानमन्त्रीलाई अथवा कोही मन्त्रीलाई कुनै एउटा कार्यक्रममा गएर ज्ञापन पत्र दिएको त्यो मुद्दा होइन। त्यसैले मुद्दा त मुद्दाकै स्वरूप मिलाएर दर्ता गर्नु पर्यो, होइन? त्यसैले जुन सहकारीको चाहिँ डिपोजिटरहरू जसले चाहिँ डिपोजिट गरेको छ, उनीहरूले हाम्रो भनेको बेलामा पाएन भनेको छ, उनीहरूले चाहिँ डिपोजिट माग्नु पर्यो, होइन? डिपोजिट दिएन भनेर सम्बन्धित निकायमा मुद्दा दर्ता गर्नु पर्यो। यो त यसको त आफ्ना निकायहरू छन् नि हो। ती सबै निकायबाट छानबिन गर्ने कुरामा वर्तमान सरकार, वर्तमान गृहमन्त्रीज्यू सबैले सघाउनुहुन्छ। तर तपाईँको चाहिँ त्यो गृहमन्त्रीलाई नै अथवा वर्तमान सरकारको कुनै एउटा मन्त्रीलाई चाहिँ टार्गेट गरियो भने सबै सहकारी पीडितले न्याय पाउँछ।
यो एउटा नजिर स्थापित गर्ने बेला कङ्ग्रेसमा एमाले माओवादीहरू या भनौँ विशेष त सत्ता पक्षले यो एउटा नजिर स्थापित गर्ने एउटा गोल्डन मौका पनि हो जस्तो लाग्छ। उपल्लो ओहदामा या राज्य सत्तामा भएका भिआइपीहरूलाई मुद्दा लाग्छ है भन्ने बनाउने कि छानबिन हुन्छ भन्ने बनाउने कि माथिल्लो तहमा भएकाहरूलाई मुद्दा लाग्दैन केही पनि हुँदैन भन्ने बनाउने? ल मलाई भन्नुहोस्।
अब माथिल्लो तहमा होस्, जुनसुकै तहमा होस्, नेपालको अहिलेको चाहिँ हामीले खास गरी 47देखि नै हामीले संविधान बनाउँदाखेरि इभन राजालाई पनि हामीले संवैधानिक दायरामा लिएर आएका थियौँ। यद्यपि 58 सालमा पुगे पछाडि राजाले संवैधानिक दायराभन्दा आफूलाई माथि राख्न खोज्यो, आफूलाई अलिकति म संवैधानिक दायरामा छैन है भन्ने प्रयत्न गर्यो, तर 62-63को आन्दोलनले त्यसलाई पनि समाप्त पारिदियो र हर व्यक्तिहरू, हर इन्स्टिट्युसनहरू संविधान कानुनको मातहतै हुन्छ। त्यसैले कानुनी राज्य भन्छौँ हामी। त्यसैले जुनसुकै तहको किन नहोस्, जस्तो भनौँ न, हिजो कृष्णबहादुर महराजी सभामुखै हुनुहुन्थ्यो त, होइन? दबियो त उहाँको केस त दबिँदैन रहेछ नि त, अहिले त उहाँको होइन एउटा केसमा त मुछिरहनु भएको छ, केही समय जेल बस्नुभयो। त्यसैले तपाईँको चाहिँ अहिले पनि मुद्दा खेपिरहनु भएको छ। त्यसो भए त दबिया थियो भने त दबिया दबै जान्थ्यो होला नि त, अहिले त्यो केसै उठ्दैन थियो होला नि।
तर बाहिर अहिले के म्यासेज गयो त सर? यो जस्तो कङ्ग्रेसले चाहिँ छानबिन समिति बनाऊ भन्ने, सत्ता पक्ष चाहिँ कुनै पनि हालतमा चाहिँ बनाउँदैनौँ हामी, बनाउनु हुँदैन, आवश्यक छैन, यसले के सङ्केत गर्दैछ?
होइन, हाम्रो यति कुरा हो, होइन, यति मात्रै हो छानबिन,
पब्लिकमा के म्यासेज गयो यसले? के अब सरकार बचाउन माओवादी र एमाले जुनसुकै हदसम्म झर्न पनि तयार हो, जे पनि भन्न मान्न तयार हो, रविलाई बचाउन सबै कुराको चाहिँ यो लिलामी चढाउन तयार हो कि या छानबिन समिति बनाउँदा आकाशै पल्टिहाल्ने हो र के हुन्छ मलाई भन्नु न?
यति हो हाम्रो अहिलेको विश्वास चाहिँ के हो भने छानबिन हुन्छ,
किन नबनाउने? किन नबनाउने? कसले गर्छ छानबिन? कसले गर्छ?
सबै विषयको हुन्छ नि, प्रश्न उठेपछि छानबिन हुन्छ।
कसले गर्छ भने अब उहाँमाथि छानबिन गर्ने कसले? प्रधानमन्त्रीले क्लिन चिट दिइसक्नुभयो, कसले गर्ने सर? दलका नेताहरूले होइन भनिरहनु भएको छ।
त्यस्तो होइन के कुनै एउटा स्टेजमा उभिएर, कुनै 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 स्टेजमा उभिएर, कुनै रोस्टममा उभिएर हुँदैन भनिदिएको आधारमा कुनै व्यक्तिले त्यो चाहिँ त्यसको चाहिँ सबै छानबिनका पनि आफ्ना चाहिँ एउटा ढाँचा हुन्छ नि त।
छानबिन समिति बनाउन त ल, सुन प्रकरणमा तपाईँहरूले उठाएको होइन, अनि को पक्राउ परे? महरा लगायतका मान्छेहरूको नाम आएपछि समातियो नि त। छानबिन समिति बनाउनु पर्छ भन्ने हो। हेर्नुहोस्,
जस्तो हाम्रो यति विश्वास हो, सरकारको अहिले नै जति पनि अङ्गहरू छन् यो सम्बन्धी, ती अङ्गहरूले नै छानबिन पुर्याउँछन्, तिनैले पुग्छ र तिनैले छानबिन गर्छन्। अनि तिनैले छानबिन गर्छ भन्ने सरकार चाहिँ, जस्तो सरकार चाहिँ के कुरामा हुन्छ भने हिजो विगतमा पनि त्यही भयो नि, हामीले संसदीय यस्तो होइन म तपाईँलाई अलिक क्लियर गर्छु, एउटा मान्यता म क्लियर गर्छु नि तपाईँलाई,
यो राजनीति अचम्म अचम्म है सर। जस्तो यहाँनिर तामाङज्यू, जस्तो मैले जान्न चाहेको विषय ठिक छ, सत्ता पक्षमा हुँदा त्यही कुरा ठिक हुने, विपक्षमा हुँदा त्यो कुरा नमान्ने। तपाईँलाई मात्र होइन, कङ्ग्रेसको सवालमा पनि हिजो सुन प्रकरणमा तपाईँहरूले आवाज उठाउँदा आवश्यक छैन, सिआइबीले गरिहाल्छ, प्रहरीले गरिहाल्छ भन्नुहुन्थ्यो, त्यही भाषा आज तपाईँहरू बोलिरहनु भएको छ भने कसको विश्वास गर्ने?
होइन एउटा यस्तो होइन, यति मात्रै हो। होइन, जस्तो तपाईँको चाहिँ जहिले पनि के हुँदो रहेछ भने सरकार भने चाहिँ त्यो एउटा अविच्छिन्न, एउटा भनौँ न अविच्छिन्न उत्तराधिकारवाला एउटा संस्था नै हो, होइन, मुलुकको राज्य सत्ता सञ्चालन गर्ने। उसले जहिले पनि के गर्छ भने उसको मातहतका अङ्गहरूलाई उसले विश्वास गर्छ, उसको मातहतका अङ्गहरूले काम गर्छ भन्ने उसले विश्वास लिन्छ र विश्वास दिलाउँछ। त्यो विश्वासमा सरकार रहेको छ अहिले कि आफ्नो मातहतका अङ्गहरूले छानबिन गर्छन् र त्यो छानबिन जुनसुकै तहको होस्, फेरि छानबिन त तपाईँको चाहिँ हुँदै हुँदैन भन्ने हामी छैनौँ, सबै छानबिन हुन्छ।
कहाँ सुन प्रकरणमा भएर भने सिआइबीले कामै गर्न सकेन, कैयौँ मान्छेलाई उन्मुक्ति दियो, कृष्णबहादुर महरामाथि गरेन भनेर छानबिन समिति नबनेको भए त त्यो त थामथुम हुने रहेछ नि त।
अनि त्यस्तो म त्यस्तो लाग्दैन, किनभने अब मुलुक चाहिँ बिस्तारै अब हामीले जुन लोकतन्त्र लिएर आयौँ नि, लोकतन्त्रको दुईवटा पिलर हो, होइन, एउटा जवाफदेहिता पनि चाहिन्छ, अर्को पारदर्शिता हो। त्यसले पारदर्शिताको सवालमा अब बिस्तारै मुलुक त्योतर्फ अगाडि बढेको छ। त्यसैले कसैले बेमानी वा बदमासी गरेर उम्किन्छु, होइन, म चाहिँ कुनै पावर लगाएर छल्छु, यो सम्भवै छैन। हेर्नुहोस्, यो सम्भव छैन। यद्यपि हो, रविजीको हकमा अहिले उहाँले पनि भनिराख्नु भएको छ, म त्यसमा संलग्न छैन।
छैन भने गरिदिउँ न त, छानबिन समिति बनाउँदा किन टाउको दुखाउने भने?
तर तपाईँको चाहिँ हाम्रो यति मात्र कुरा हो, सरकारको
अब के हुन्छ त? सदन नचलाउने कङ्ग्रेसले संसद चल्न नदिने, तपाईँहरू छानबिन समिति नबनाउने, अनि के हुन्छ ल मलाई भन्नुहोस् त, के गर्ने त अब निकास के त?
होइन, त्यही त छानबिन यो मुलुकमा त्यो पार्लियामेन्ट्री छानबिन समिति मात्रै छानबिन समिति हुन्छ भन्ने छैन त। छानबिन त सबै अङ्गहरू त अलरेडी हाम्रो निर्माण भएको अङ्गहरू छ, सरकार त्यसमा विश्वास गर्छ, त्यसैले गरेका छानबिनहरू अगाडि बढ्दै जान्छ र त्यो छानबिन प्रक्रियाहरू अगाडि बढेका छन् र त्यसले त्यो निष्कर्षहरू देलान् र त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ। त्यसैले हामी चाहिँ त्यो सरकारको अङ्गहरूले गरेको छानबिनलाई हामी अहिले विश्वास गर्छौँ, यति हो। त्यसले त्यो विश्वासमा हामी छौँ।
त्यसो भए सत्तापक्ष छानबिन समिति बनाउँदैन होइन त?
अहिले नै हामीले हाम्रा मतलब सरकार मातहतका अङ्गहरूलाई अविश्वास गरेर तिमीहरूले छानबिन गर्न सक्दैनौ र हामी चाहिँ अर्को छुट्टै छानबिन समिति बनाउँछौँ,
तर उहाँ गृहमन्त्री बनेदेखि नै अनुसन्धान रोक्यो हो। हेर्नुहोस्, सिआइबीले अनुसन्धान सुरु गरेर सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरेको थियो, अहिले त खै केही पनि सुनिन्न, अब छैन, अब सक्यो, त्यहाँका सबै चेन्जै गरिसक्नुभयो उहाँले,
अब त्यस्तो लाग्दैन मलाई त होइन, त्यो कुनै पनि अन्त्य हुँदैन।
श्याम गेवाल ल्याउनु भयो जसको सर्टिफिकेटैको विवाद छ।
होइन, तपाईँको चाहिँ यत्रो तहमा प्रशासनमा काम गरिरहेको मान्छेलाई होइन विवाद छ भनेर त्यो आउनु पर्यो नि त, पुष्टि हुनु पर्यो, अदालतमा पुग्नु पर्यो, अदालतबाट चाहिँ फाइनल हुनु पर्यो। अब त्यो तपाईँ हामीले अहिले विवाद छ भनेर तपाईँ म यहाँ बोलेको आधारमा चाहिँ विवाद मानिन्छ र?
अब एउटा कुरा, यो जुन देखियो परिस्थिति सर, यो सबै घटनाक्रमहरूलाई नजिकबाट निहाल्नुभयो, यो जे हुँदैछ यो सत्ता बचाउनकै निम्ति कङ्ग्रेसको विषय सत्ता पल्टाउने खेल र तपाईँहरू चाहिँ सत्ता बचाउन रविलाई चाहिँ अहिले यो सबै घेराबन्दी हो कि या त रविजी साँच्चीकै दुधले धोएको हो, उहाँ दुधले नुहाएकै हो त?
अहिले तपाईँ र मैले यो फैसला गर्न सक्दैनौँ। यसको फैसला भनेको चाहिँ न्यायिक प्रक्रियामा, छानबिन प्रक्रियामै हुन्छ। त्यसैले छानबिन चाहिँ सरकारको अहिले भएकै अङ्गहरूले छानबिन गर्छन् र त्यो न्यायिक प्रक्रियासम्म पुग्दाखेरि दोषी हो कि निर्दोषी हो त्यही प्रमाणित हुन्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ सरकारमा बसेको मान्छे उप चाहिँ प्रहरीले अनुसन्धान गर्छ, गृहमन्त्रीमाथि प्रहरीले एउटा जाबो प्रहरीले गर्न सक्छ लाग्छ सर?
त्यो
के हामी कसरी विश्वास गरौँ?
शब्द प्रयोग नगरौँ, किनभने हाम्रो सरकारी अङ्गहरू भर लाग्दछन्, काम गर्छन्। जाबो भनेर हामी त्यति तल चाहिँ शब्द प्रयोग नगरौँ होला, किनभने गर्छन्। र हाम्रो सरकारी अङ्गहरू हामीले जुन निर्माण गरेका छौँ त्यो प्रति हाम्रो विश्वास हुनुपर्छ।
खैर, अब जसरी सत्ता परिवर्तन भयो, नयाँ गठबन्धन बन्यो सर, यो गठबन्धनको भविष्यलाई लिएर पनि अड्कलबाजी सुरु भयो। हेर्नु, सुरुवातदेखि नै 21 गते बन्यो, 22, 23, 24बाट कहिले हो, वैशाख हो कि जेठ हो कि कहिले हो के हो, नयाँ परिस्थिति, कङ्ग्रेस एमाले, कङ्ग्रेस माओवादी, यो विभिन्न समीकरणहरूको चर्चा भयो। त यो अहिले बनेको गठबन्धन कति भरपर्दो छ, कति स्थायित्व छ, यसले कति स्थायी रूपमा काम गर्छ र यो कति लङ टर्म जान्छ लाग्छ तपाईँलाई?
अब हामी नेकपा एमाले या एमाले जसले यो गठबन्धन अहिलेको सत्ता समीकरण बनाउनको लागि प्रयत्न गऱ्यौँ, बनायौँ र यसलाई टिकाउने, भरथेक गर्ने, लामो समय यसको फुल टर्म चलाउने, चल्नको लागि अवसर दिने त्यो एमालेको जिम्मेवारी हो। हामी त्यो जिम्मेवारीबाट पछि हट्दैनौँ र त्यसैले हामीले प्रधानमन्त्रीज्यूलाई एक हिसाबले ब्ल्याङ्क चेक दिएका छौँ, चलाउनुहोस्। उहाँलाई कुनै अब्सट्याकल छैन, उहाँलाई कुनै तपाईँले म्याद तोकिदिएका छैनौँ, तपाईँ फुल टर्म चलाउन सक्नुहुन्छ, चलाउनुहोस्। कुन कुन मन्त्रालय लिएर चलाउनुहुन्छ, चलाउनुहोस्, अवसर दिइएको
यति ठुलो उदार दिल, यत्रो दिल बनाएर केका लागि, के स्वार्थ हो यसको पछाडि एमालेको?
होइन। तपाईँ जुन ढङ्गले तपाईँ होइन, हामी चाहिँ के चाहन्छौँ भने कुनै पनि दलहरूको बिचको समीकरण वा गठबन्धन, अहिले हामी समीकरण बनाएको छौँ, होइन, आज हामी समीकरण,
आज प्रचण्डलाई पुलपुलाउँदै हुनुहुन्छ, कुन दिन लात्ताले हानेर भाग्नुहुन्छ उहाँ, फेरि हेर्नु होला तपाईँ। आज मात्रै सिटौला र गगन थापा बालुवाटारमा 1 to 1 भेट भएको छ
आज हामी चाहिँ तपाईँको चाहिँ समीकरण बनाएका छौँ र समीकरणको अगुवाई गर्ने नेतृत्वकर्ताले हिजो तपाईँको चाहिँ भनौँ न नेपाली कङ्ग्रेस र माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धन थियो। प्रचण्डजीले कङ्ग्रेसले सहयोगै गरेन भन्ने भाषा प्रयोग गर्नुभएको छ, होइन? त्यो स्थिति नहोस् एमालेको तर्फबाट, एमाले सहयोगै गरेन भन्ने स्थिति नहोस्। हामी त्यस कुरामा सतर्कतापूर्ण ढङ्गले हामी व्यवहार गरिरहेका छौँ। हाम्रो तर्फबाट पूर्ण सहयोग छ र हामी तपाईँको चाहिँ सरकारलाई अथवा सरकारको नेतृत्व गर्ने नेतालाई
भने यो सरकारले जहाँ लगेर कुनै खाडलमा लगेर फालिदिए पनि तयार हो तपाईँहरू?
होइन, हामीले काम गर्ने कुरामा हो, काम नगर्ने कुरामा गर्न सक्नु भएन, उहाँले चाहिँ के पनि गर्न सक्नुहुन्न भने उहाँले जान्ने कुरा हो। हामीले त्यसको लेखाजोखा त एमाले पनि त्यत्तिकै दल होइन, त्यतिकै त बस्दैन नि, त्यतिकै त बस्दैन नि।
होइन, गठबन्धन असफल भए त एमाले पनि असफल हो नि, तपाईँहरूको पनि गठबन्धन त लङ टर्म गएन भन्ने हुन्छ।
त्यसैले त सफल हुने कुरामा कहीँ एक इन्ची पनि नेकपा एमालेको कारणले, एमालेको असहयोगको कारणले असफल भयो भन्ने ठाउँ नरहोस्, यो कुरामा एमाले सचेत।
तपाईँलाई विश्वास छ यो गठबन्धन लामो समय जान्छ? माधव नेपाल प्रधानमन्त्री बन्न पाउनु भएन, कङ्ग्रेसले रेड कार्ड दिएको छ, अहिले पनि रेड कार्पेट बिछाएर ल आउनुहोस् जेठपछि
हामी त्यसो त तपाईँको
प्रधानमन्त्री माधव कुमार नेपाल भन्ने कुराहरू पनि बाहिर आएको छ, हेर्नुहोस्।
यो अहिलेको गठबन्धन अथवा अहिलेको समीकरण बन्दै गर्दा पनि तपाईँहरूले पनि आफ्नो टेलिभिजनको स्क्रोल त्यो उसमा चाहिँ होइन तल कङ्ग्रेसबाट प्रधानमन्त्री अफर रवि लामिछानेलाई भन्ने राख्नुभयो होला, राख्नुभयो, कसै न कसैको स्रोत त तपाईँहरूले पाउनुभयो होला, कुनै न कुनै स्रोतलाई हवाला दिँदै तपाईँले लेख्नुभयो होइन। अब त्यो किन गरे होला काङ्ग्रेसले होइन? भन्न त भन्नुभयो पार्लियामेन्टमा गएर हामी आजैदेखि खारेज गऱ्यौँ, हिजो दिएको थियो खारेज गर्नुभयो होला, हिजो अफर दिएको थियो अनि आजबाट चाहिँ खारेज भयो भन्नुभयो होला, अफर त दिएकै थियो होइन। त्यसैले त्यही रवि लामिछाने प्रधानमन्त्री अफर गर्न लायकको थियो उहाँहरूलाई कुनै बेला, आज त्यही रवि लामिछानेको विरुद्ध उहाँ चाहिँ पार्लियामेन्ट अवरोध गरिराख्नु भएको छ। त्यसैले हो तपाईँले भने जस्तो सत्ताको खेलमा यो जुन खालको चाहिँ यो एकदमै तुरुन्तै युटर्न हुने खालको जुन परिस्थिति बनिरहेको छ यो चाहिँ खराब कुरा हो र हामी चाहिँ त्यो कुरालाई राम्रोसँग वाच गरिरहेका छौँ एमाले चाहिँ। त्यसैले हामीले पहिल्यैदेखि भन्यौँ, जुन अदालतको परमादेशदेखि नै भन्यौँ कि नेकपा एमालेलाई बाहिर राखेर जुन ढङ्गले घेराबन्दी गरेर अदालतदेखिको आदेश लिएर आएर अनेक खालको टिकडमबाजी गरेर गठबन्धन गरी गरी एमालेलाई हराउने प्रपञ्च गरेर पनि सरकार गठन गर्न सक्नु नभएको बेलामा हामीले सरकार गठन गर्ने पहल कदमी गरिदियौँ होइन। अनि त्यस पछाडि हामीले स्थिरै सरकार दिउँ भनेर प्रचण्डजीलाई समर्थन गरेकै हौँ। त्यति बेला पनि रविजीहरू लगायतका अरू दलहरूले सबै जोडजाड गरेर ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रचण्डजीलाई टोपी लगाइदिएकै हो नि प्रधानमन्त्रीको। 2 महिना बित्दा नबित्दै तपाईँको चाहिँ फेरि त्यो टोपी जस्ताको तस्तै लाएर अब कङ्ग्रेससँग मिल्नुभयो होइन। त्यो एमाले त आफ्नो ठाउँमा उभिरहेछ नि, एमाले त आफ्नै ठाउँमा उभिरहेछ। त पछि फेरि उहाँहरू चाहिँ केही अब एक वर्ष पनि राम्रोसँग चलाउनु भएन, असफल भयो। हामीले निरन्तर भन्यौँ यो गठबन्धनबाट मुलुक चल्दैन भन्यौँ, साँच्चै चलेको थिएन, हल्न चलको स्थिति थियो। त्यस्तो बेला अलिकति प्रयत्न फेरि गऱ्यौँ हामीले, फेरि अब प्रधानमन्त्री हामीले चाहिँ बनाएर
यो उपनिर्वाचनमा के देख्यो भने गठबन्धन चारतिर फर्केको जस्तो देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर, जसपा एकातिर, एकीकृत समाजवादी पार्टीले आफ्नै उम्मेद्वार खडा गर्यो, माओवादीले दियो अन्त्यमा आएर तपाईँहरूलाई समर्थन गर्यो।
होइन
बस प्रचण्डलाई प्रधानमन्त्री बाहेक अरू कोहीले पनि तपाईँहरूलाई किन पत्याएनन्? मलाई बताउनुहोस् त, गठबन्धनमा किन पत्याएनन्?
होइन यस्तो तपाईँको चाहिँ हामीले एउटा गठबन्धन दलहरूको बिचमा हाम्रो चाहिँ अहिलेको सरकार सत्ता समीकरणको दलहरूको बिचमा हामी चुनावमा गठबन्धन गर्छौँ होइन, काहीँ सम्झौता गरेका छैनौँ, काहीँ लिखित वा अलिखित केही पनि गरेका छैनौँ। दलहरूको आफ्नो मेनिफेस्टो छ, आफ्नो दलका चुनाव चिन्हहरू छन्, चुनाव लड्न सक्छन्। यो कुरालाई तपाईँको चाहिँ चुनावमा दलहरू चाहिँ मिलेनन् रे होइन, आफ्नो उम्मेदवार बनाएनन् रे, यस्तो कुरा अथवा बनाए रे, विरोधमा उठ्यो रे भन्ने कुराले अहिलेको सत्ता समीकरण कुनै फरक पर्दैन। किनभने कुनै हामी यो अहिलेको सरकार बनाउने कुरामा समीकरण
कङ्ग्रेस त्यत्तिकै चुप लाएर बस्छ लाग्छ तामाङज्यू तपाईँलाई?
होइन, उहाँहरूलाई चुप लाएर बस भनेर हामीले भनेका पनि त छैनौँ नि। के के फोड्न मन लाग्छ फोड्दै गरेको हो नि त, उहाँहरूलाई छुटै छ त उहाँहरूलाई।
उहाँहरूले त अहिले प्र्याक्टिस गरिरहनु भएको छ। पहिलो प्रायोरिटी प्लान 1 एमाले सहितको चाहिँ नयाँ समीकरण, केपी ओली प्रधानमन्त्री, त्यो सम्भव भएन भने एमाले माओवादी बेगरको नयाँ समीकरण, त्यो सम्भावना कति छ?
अब त्यस्तो कुराको चाहिँ हामीले पहिला तपाईँको चाहिँ जति बेला हामीलाई विस्थापन गर्नको लागि अदालत समेत प्रयोग गरियो त्यति बेलादेखि नै मुलुक चाहिँ एमालेलाई बाहिर राखेर मुलुक चाहिँ चल्दैन भन्ने कुरामा हामी पटक पटक भनिरहेकै थियौँ। कङ्ग्रेसलाई बाहिर राखेर पनि चल्दैन, यो हाम्रो दृष्टिकोण हो। त्यसैले हामीले चाहिँ जब 79को निर्वाचन पश्चात कङ्ग्रेस र माओवादीको बिचमा द्वन्द्व बढ्यो, उहाँहरू मिलेर चुनाव लडेको, गठबन्धन गरी गरी पाँच दल गठबन्धन गरी गरी चुनाव लडेको, चुनावभन्दा अगाडि गजबको बहुमत थियो, चुनावमा गएपछि गठबन्धनले लुज गर्यो, बहुमत त लुज गर्यो उनीहरू, अर्को कसैलाई नजोडिकन उनीहरू बहुमत त हुने स्थिति बनेन। त्यस्तै बिचमा पनि आफ्नो गठबन्धन छैन, नैतिक हिसाबले ल है हात उठाएँ अब हामीलाई जनताले बहुमत दिएन, सरकार अरूले बनाऊ भन्नुपर्नेमा प्रधानमन्त्री यो बन्ने कि त्यो बन्ने रसाकसी गर्नुभयो। अब पार्लियामेन्ट नै भङ्ग हुन्छ कि क्या हो हामीलाई पनि डर लाग्यो। अनि हामीले चाहिँ बल्ल बल्ल गरी जोगिएको, बल्ल बल्ल चुनाव भएको, उहाँहरूको हिसाबले हेर्दाखेरि एमाले चाहिँ असंवैधानिक कदम चालेको अनि उहाँहरूले ट्र्याकमा ल्याइदिएको संवैधानिक भन्ने पार्लियामेन्ट त चुनाव गरेको अर्को 6 महिनाभित्र अर्को चुनाव हुने स्थिति बन्न थालेपछि त हामीले कसै न कसैलाई त बगेर बन भनिदिनु पर्यो। अनि प्रचण्डजीलाई हामीले प्रधानमन्त्री बनाएकै हौँ, होइन? त्यसैले तपाईँको चाहिँ त्यो परिस्थितिको बिचबाट आएको एमाले यो सबै कुरा बुझ्दछ, हेर्दछ। र त्यति बेला नै हामीले भन्यौँ कङ्ग्रेसलाई पनि, हामीले बनाएको प्रधानमन्त्रीलाई 2 महिना पछाडि उहाँहरूले हाइज्याक गरेकै हो नि, गरेकै हो। त्यसपछि ठिकै छ त चलाउनुहोस् त भन्यौँ, चलेन। नचलेपछि काङ्ग्रेस चाहिँ एकदम अब एमाले होइन
अब तपाईँहरू जति अहिले प्रचण्डजीको व्याख्या उहाँलाई चाहिँ जति तपाईँहरूले प्रशंसा गरे पनि उहाँले केही दिन पहिले के भन्नु, फेरि उथलपुथल हुनसक्छ है, फेरि उहाँले सङ्केत त गर्नुभयो।
पढ्नु त्यो त ठिक छ, त्यो त
32 सिटको पार्टीलाई बोकेर यति खुसी हुनुभएको छ आज कङ्ग्रेस एमालेहरू। यो हरिबिजोग, यो बिजोग पहिलो दोस्रो किन हुने भने अब हेर्नुहोस् त हालत तपाईँहरूको, देला र खाउँला, अब कहिले दिन्छ खाउँला
अनि त्यही त त्यो त्यतिखेर त्यही बोकेर एमाले प्रधानमन्त्रीको सिन्दुर वा प्रधानमन्त्रीको टोपी लगाइदिएकोलाई ट्याक्क चाहिँ तपाईँको चाहिँ लान पाएपछि काङ्ग्रेस त मक्ख थियो, एकदम मक्ख थियो।
लाउनु भयो, मक्ख थियो नि।
हामीले भन्यौँ, पटक पटक भन्यौँ, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पटक पटक सम्पर्क गर्न खोज्नुभयो, पटक पटक वार्ता गर्न खोज्नुभयो काङ्ग्रेसलाई। हामीले मिडिया मार्फत तपाईँसँग पनि धेरैचोटि भन्यौँ होला, सुनोस् उनीहरूले कान खोलेर राम्रोसँग सुनोस् भनेर। किन सुतेको काङ्ग्रेस, किन चिर निन्द्रामा छ काङ्ग्रेस? बिउजिन, तिमी त एउटा जिम्मेवार पार्टी हो, पुरानो राजनीतिक दल हो, यो मुलुकप्रति तिम्रो दायित्व र जिम्मेवारी हुँदैन, किन मस्त निन्द्रामा छ? बिउजी। जुन दिन काङ्ग्रेस बिउजिन्छ त्यो दिन यो समीकरण त टुट्छ, यो गठबन्धन त टुट्छ। हामीले त्यो भनिरहेकै थियौँ, तर उहाँ बिउजिनु भएन। तर जति बेला बिउज्यो काङ्ग्रेस त्यति बेला त समीकरण त अर्कै भइसकेको थियो, होइन?
गार्लाम गुर्लुम ढलिसक्यो।
अर्कै भयो। अनि हतार हतार पार्लियामेन्टसम्म दौडेर आए, दौडेर आउँदा आउँदै अनि त्यसपछि न केही बचे खुचेको समाउन सकिन्छ कि भनेर रविजीलाई लौ प्रधानमन्त्री खाऊ भन्न पुग्नुभयो। भन्न त अहिले पार्लियामेन्टमा उहाँहरू भनिरहनु भएको छ, ए हामीले खारेज गऱ्यौँ, उहाँलाई भनेकै छैनौँ भन्न तर भनेकै हो नि। अनि त्यसपछि तपाईँको चाहिँ कोसिस गर्नुभयो, सफल हुनु भएन। अनि सफल नभएपछि त्यसको रिस अहिले पार्लियामेन्टमा चल्न नदिएर त्यसको रिस फेरि राख्नु भएको छ। र हामीले त भन्यौँ नि, राष्ट्रिय इस्युमा अहिले पनि एमाले अस्ति भर्खर
मैले एउटा जान्न चाहेको विषय sir, largest party second largest पार्टीहरू बाइकट गरेर देशले कहिलेसम्म यो अविगत या अस्थिरता सहिरहने?
यो अविगत काङ्ग्रेसले होइन काङ्ग्रेसले एमाले आफ्नो प्रतिस्पर्धी हो र यो एमाले भन्ने पार्टीलाई नसिद्ध्याइकन काङ्ग्रेसको उत्थान हुँदैन भन्ने दृष्टिकोण जहिलेसम्म लिन्छ तहिलेसम्म यो उथलपुथल चलिरहन्छ।
जनतामा देखिएको निराशालाई हेर्नु न, कसले जित्यो हार्यो छोडिदिनुहोस् अहिले।
किनभने
साना दलले फाइदा लिइरहने भयो होइन, 10 सिट 12 सिट 15 सिटै
कङ्ग्रेसले चाहिँ जहिले पनि के देख्छ भने प्रतिस्पर्धी पार्टी एमाले हो, यसलाई नसिद्ध्याइकन अब अरू बन्दैन भन्ने उसको एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोण रहेसम्म चाहिँ हामी सँगै हुन सक्दैनौँ। त्यसैले तर पनि एमाले पटक पटक अहिले पनि हाम्रो पार्टी अध्यक्षले अस्ति भर्खरै रोस्टमबाट पार्लियामेन्टबाट भन्नुभयो वार्ता गरौँ न, हामी तयारै छौँ भन्नुभएको छ, होइन? त्यो त्यतिकै बोल्या होइन नि त, होइन? तपाईँको चाहिँ त्यसको अर्थ छ नि त, हामी त तपाईँको तयारै छौँ त वार्ता गर्न।
भने कङ्ग्रेससँग संवाद गर्न फेरि पनि तयार।
किन यो यत्र राष्ट्रिय मुद्दाहरूमा यही सहकारीको के र उहाँहरूले भने जस्तो रविजी एउटालाई एट्याक गरेर सहकारीको सबै समस्या समाधान हुन्छ? हुँदैन नि। त्यो त्यस्तो कुराहरूमा सहमति गर्नु पर्दैन, त्यस्तो कुराहरूमा कङ्ग्रेसले एमालेसँग वार्ता गर्न मिल्दैन र? मिल्छ नि, एमाले पनि वार्ता गर्न मिल्छ, हामी त तयारै छौँ होइन। मुलुकका यत्तिकै यावत तपाईँको समस्याहरू, बेरोजगारी समस्या यत्तिकै छ, दिनकै हजारौँ युवाहरू विदेश पलायन भइरहेको छ, होइन? यस्ता इस्युहरूमा मुलुकको राष्ट्रिय चाहिँ पुँजी निर्माण सम्बन्धी इस्युहरूमा हामी छलफल गर्नु छैन र? छलफल गरौँ न, अगाडि बढाउँ न। तपाईँको चाहिँ त्यत्तिका तपाईँको चाहिँ भनौँ न यो द्वन्द्वकालीन विषयहरू, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्ने विषयहरू छ, यो यतिकै अलपत्र छोडेर बस्छौँ र हामी छोड्नु हुँदैन नि त। त्यतिका तपाईँको चाहिँ भनौँ न यो अरू अरू पनि तपाईँको चाहिँ कसुरका कुराहरू छन्, होइन? तपाईँको चाहिँ मिटर ब्याजका चाहिँ पीडितहरू छन्, यता कैयौँ छ लघुवित्तका पीडितहरू छन्, यो सबै सोल्युसन दिनु पर्दैन। अनि एयरपोर्टबाट चाहिँ कसले ल्याउँछ त? महराले ल्याएको हो त त्यसो भए क्विन्टलको क्विन्टल। महराजीलाई त्यो 8-9 किलो के भेप कि के भन्ने उसको छोराले गरेको कारोबारको विषयलाई देखाएर त्यो क्विन्टल क्विन्टल सुन ल्याउने प्रकरण के थन्किन्छन् र? थन्किनु हुँदैन नि त, त्यो त सबै खोजी गर्नु पर्यो। को को? अस्ति भर्खर तपाईँको चाहिँ एकजना पूर्व एआइजीले स्पष्टीकरण दिँदै थियो, कति करोड मागेको थियो अरे कुन पूर्व प्रधानमन्त्रीको हवाला दिँदै, पूर्व प्रधानमन्त्रीको चाहिँ घरका मान्छेको तर्फबाट कोही बिचौलियाले आइजिपी हुनको लागि त्यो छानबिन हुनु पर्दैन त्यस्तो।
त्यसैले को कति पानीमा छ त्यो त टेस्ट गर्नै पर्यो नि। त्यसको लागि राष्ट्रिय सहमति जरुरी छ र त्यसको लागि काङ्ग्रेससँग पनि हामी वार्ता गर्न तयार छौँ। तर काङ्ग्रेसले जति बेलासम्म एमाले चाहिँ शत्रु नै हो, एमालेसँग चाहिँ होइन अब योसँग प्रतिस्पर्धै गर्नुपर्छ, एमालेलाई लडेरै सिद्ध्याउनुपर्छ, एमालेलाई एक्लै लडेर सिद्ध्याउन सकिँदैन भने अरूहरूलाई जोडेर पनि लड्नुपर्छ भन्ने।
अब हेर्नुहोस् त, आज केन्द्रमा त समीकरण परिवर्तन भयो, 6-6 महिना 3-3 महिनामा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूको हरिबिजोग, आज मुख्यमन्त्री छ भोलि छ कि छैन कन्फ्युज छ। हेर्नुहोस् अवस्था अहिले हेर्नुहोस्, तपाईँहरूले कोशीमा त्यही विषय एक्सर्साइज गर्दा तपाईँहरू अदालत जानुभयो, अदालतबाट उल्ट्याउनु भयो, आज त्यही तपाईँहरूले चाहिँ फेरि गण्डकीमा गर्न थाल्नु भएछ।
अनि गण्डकीमा यस्तो हो, त्यो अलिकति प्रकृति चाहिँ होइन त्यो चाहिँ
किन गर्नुभयो भने के हो खास? सभामुखलाई चाहिँ किन जहिले विवादमा सकिन भने नबनाउ न मुख्यमन्त्री।
अलिकति प्रकृति फरक छ, किनभने अब कानुनी रूपमै हेर्नुपर्छ हामीले। त्यहाँ चाहिँ मतलब दलीय आधारमा दलहरूको होइन, दलहरूको समर्थनमा बनेको हो अहिलेको गण्डकीको। कोशीको चाहिँ मान्य सदस्यज्यूहरूको चाहिँ हस्ताक्षरसहितको बहुमत पुर्याउनु पर्ने कानुनी धारा एक्टिभ भएको थियो। अहिले गण्डकीमा चाहिँ तपाईँको चाहिँ दलहरूको समर्थनले तपाईँको चाहिँ सरकार बन्ने कानुनी धारा प्रयोग गरेको।
अनि दलको मान्छे हो त सभामुख, उहाँले किन सिग्नेचर गर्नुहुन्छ त?
त्यसैले अब दलले आफ्नो दलको मेरो दलभित्र यतिजना सांसद छन् भन्ने दलभित्र त होइन, त्यो तपाईँको चाहिँ आफ्नो दलको
सभामुख त काउन्ट गर्न मिल्दैन नि त। त्यो त तपाईँ हामीले जान्ने कुरा, सर्वविदितको एउटा यो चाहिँ सर्वसिद्ध एउटा नियम हो,
होइन, आफ्नो दलको सांसदको सङ्ख्या उसले जोडेको हो। यद्यपि तपाईँको चाहिँ यो विषय फेरि पनि
अदालतकै विषय हो।
तपाईँ मैले बहस गरिरहने भन्दा कोही न कोही अदालतमा जाने नै छ
होइन सर, यो पोलिटिकल विषयमा अलिअलि पनि सानो सानो कुरा पनि अदालत पुर्याउनु ठिक हो त?
होइन, तर पनि तपाईँ
त्यो त हामीले जान्ने कुरा हो नि। संसदीय अङ्कगणितमा यो हुन्छ, यो मिल्दैन, सम्भव लाग्छ प्रदेश प्रमुखले पनि गर्नु हुँदैन भन्ने हो।
त्यसैले दलीय सङ्ख्या जोड्दाखेरि पुर्याएको र तपाईँको व्यक्ति नै सभामुख स्वयंले हस्ताक्षर गरेको विषय फरक हो। त्यस कारणले केही टर्म त फरक छँदैछ। त्यसैले त्यो फरक हुँदा हुँदै पनि कुन दायरा हो, कुन हैसियत हो,
हो, मैले अघि नै भने जस्तो के सर, आफू हुँदा चाहिँ सबै ठिक हुने क्या। जस्तो हिजो कङ्ग्रेसले आफू अनुकूलको व्याख्या गर्यो, आज तपाईँहरू आफू अनुकूलको व्याख्या गर्नुहुन्छ, यसले यो राजनीति ठिक हो त त्यसो भए?
होइन कुनै एकजना सांसदले बहुमत पुर्याउनु पर्ने र त्यो बहुमत पुर्याउनको लागि विश्वसनीय आधार के हो भन्दा फलानु सांसदलाई हाम्रो समर्थन छ,
अनि त्यहाँ त कङ्ग्रेसकै सांसद भएको कारणले गर्दा कङ्ग्रेसकै मुख्यमन्त्रीले होइन त लगेर गएको भक्ति सिटौलाजीले, के अरे सिटौलाजीले,
होइन समर्थन छ भनेर तपाईँको चाहिँ सही गर्ने, एउटा व्यक्तिगत सबैले सही गर्ने र अथवा दलले मेरो दलमा यतिजना सांसद छन् भनेर दलले पेस गर्ने, यो फरक विषय हो।
थापाजीले,
त्यसमा अलिकति फरक त छ, तर पनि तपाईँको चाहिँ मैले फेरि पनि भन्छु कि यसको छिनोफानो त फेरि पनि हामी बिचमा कन्फ्युजन भयो भने अदालतले गर्छ भनेर संवैधानिक अधिकारै दिएको छ त।
अदालतले गर्छ। अब कोशीमा के हुन्छ लाग्छ सर? मुख्यमन्त्रीले त भनिसक्नुभयो, अहिलेको मुख्यमन्त्री, म चाहिँ 2 वर्षसम्म विश्वासको मत लिन पर्ने छैन, ताल पऱ्यो भने मध्यावधि जान सक्छौँ है भनेर भनिसक्नुभयो, नियम चाहिँ गलत छ भनेर भनिसक्नुभयो उहाँले, अब ब्याक हुने ठाउँै छैन भनिसक्नुभयो, अब मध्यावधि हो।
अब हामीले चाहिँ त्यति बेला होइन वर्तमान मुख्यमन्त्रीजीको पनि एउटा नैतिक धरातल के हो भने तपाईँको चाहिँ हिजो मध्यावधि त उहाँले भन्नै पर्दैन थियो नि, हामीले उहाँलाई समर्थन गरेर सरकार गठन गर्नेतिर नलागे भए मध्यावधि त्यति बेलै हुन्थ्यो नि। हामीले मध्यावधि रोक्नको लागि उहाँलाई समर्थन गरेका हौँ। यद्यपि उहाँ हिजो पार्टीबाट चाहिँ तपाईँको चाहिँ होइन पार्टीबाट विद्रोह गरेर विद्रोही हुनुभएको थियो। कुनै पनि दलमा विद्रोह हुनु राम्रो होइन, मैले त्यति बेलै भने हो नि, विद्रोह हुनु राम्रो होइन, कुनै पनि दलहरू बिचमा विभाजन हुनु, विद्रोह हुनु त्यो राम्रो कुरा होइन। तर पनि हामीले कुन कस्टमा भन्दाखेरि त्यहाँ चाहिँ मध्यावधि नहोस् भन्ने कस्टमा उहाँलाई बोकेकै हौँ। त्यहाँ पनि अब तपाईँको चाहिँ 10-15 दिन बित्दा नबित्दै अब उहाँ अर्को भाषा बोल्न थाल्नुभयो, त्यो चलाउनुहोस् हामीले भन्यौँ, पुर्याउनुहोस् न, चलाउनुहोस् न, बहुमत पुर्याउनुहोस्, चलाउनुहोस्। अहिले पनि के टाउको दुखाइ छ र हामीलाई, होइन? उहाँले बहुमत पुर्याएर चलाउँदै गरेको। तर जुन दिन उहाँले बहुमत लुज गर्नुहुन्छ नि, त्यो उहाँका यस्ता नचाहिँदा धम्की धाक यसले कुनै अर्थ राख्दैन।
होइन, फेरि यो संविधानको धारा फेरि सुरुबाट सुरु हुन्छ। फेरि
पार्लियामेन्ट होइन, तपाईँको चाहिँ अदालतको चाहिँ कतिखेर
संविधानको धारा 168 5मा पुगेपछि 6मा जाने, 7मा जाने कि सर फेरि 1मा जाने, 2मा जाने?
होइन, अदालतको विगतको व्याख्याले चाहिँ के देखिन्छ भने पार्लियामेन्ट हङ पार्लियामेन्ट भइरहेको बेलामा चाहिँ सरकार गठन हुने सम्भावना निरन्तर रहन्छ भन्ने खालको। जस्तो तपाईँको चाहिँ यद्यपि बहुमत प्राप्त प्रधानमन्त्रीले भङ्ग गर्दा त यो मुलुकमा चाहिँ तपाईँको चाहिँ भङ्ग भएन, होइन? केपी ओली त बहुमत सहितको चाहिँ प्रधानमन्त्री थियो नि, अनि उसले भङ्ग गर्दा त भङ्ग मानेन हाम्रो अदालतले, होइन? भनेपछि त्यो हङ पार्लियामेन्टमा चाहिँ हङ पार्लियामेन्टमा हङ्ग
त्यसो भए त्यो विषय पनि अदालतमै जान्छ भनेर उहाँले अब विश्वासको मत लिनुपर्ने, उहाँ लिन तयार हुनुहुन्न, उहाँ राजीनामा पनि दिन तयार हुनुहुन्न। त यो परिस्थितिमा के हुन्छ लाग्छ त्यहाँ? अब तपाईँहरूले दाबी गर्नुभयो सरकार गठनको विषयमा, उहाँले छोड्नु भएन भने विश्वास पनि लिनु भएन भने त के हुन्छ त?
त्यो परिस्थितिमा त्यो त तपाईँको चाहिँ अर्को सरकार गठन हुन्छ, त्यसमा कुनै हुँदैन।
त्यही त गठन त हुन्छ, उहाँले छोड्नु परेन।
जबरजस्ती तपाईँको चाहिँ अल्पमत बोकेर कोही कोही प्रधानमन्त्रीमा टाँसिरहन्छु बस्छु भने कुन कानुनले दिन्छ? त्यो तपाईँको चाहिँ त्यो उसबाट उहाँले त त्यो त्यो त्यस्ता हरेक चिजहरू हुन्छन्। त्यो व्यक्तिको हठताले कानुन चाहिँ तपाईँको चाहिँ होइन निष्प्रभावी हुँदैन, कानुन प्रभावी हुन्छ, कानुन एक्टिभेट हुन्छ। त्यसो हुँदाखेरि व्यक्तिको हठताले कुनै काम गर्दैन। जहाँसम्म तपाईँलाई म भन्छु, उहाँले म मध्यावधि जान्छु के जान्छु यस्ता नचाहिँदा कुरा, जस्तो नेपालको अदालतले कति बेला भन्दा 52, 53, 54तिरै धेरै फैसलाहरू भइसकेको छ कि त्यति बेला कसैको बहुमत नहुँदाखेरि प्रधानमन्त्री मनमोहन अधिकारीले पार्लियामेन्ट भङ्ग गर्दा संसदमा त अर्को सरकार गठन हुने विद्यमान अवस्था कायम छ, किनभने अरू दलहरू मिल्यो भने त कायम छ भनेरै अदालतले व्याख्या गरिदिएको छ त्यति बेला। भनेको कारणले अब तपाईँको चाहिँ हङ पार्लियामेन्ट हुँदाखेरि सधैँभरि अरू अरू मिलेर सरकार गठन गर्ने हुने विद्यमान अवस्था कायम रहन्छ। त्यस्तो कुरामा उहाँका यस्ता नचाहिँदो कुतर्कले काम गर्दैन।
जनतामा देखिएको निराशा, गत चुनावको परिस्थिति र अहिले पनि देशको राजनीति सही ढङ्गबाट अगाडि बढेन सर। जबसम्म देशको राजनीति स्थायित्व हुँदैन तबसम्म जनतामा आशा आउने त कुरै छैन। अर्थतन्त्र देखिरहनु भएको छ, करिब करिब 50-60% देशभरिको सटरहरू बन्द छन्, अवस्था नाजुक छ, पलायनको अवस्था देखिरहनु भएको छ। म एउटा कुरा भन्छु सर, त्यसो भए यो देशमा पुराना दलहरूबाट अब देश चल्दैन होइन त, फेल भयो होइन त?
कसले भन्यो?
यही त देखाइरहनु भएको छ, तपाईँहरू न चलाउन सक्नुहुन्छ न केही गर्न सक्नुहुन्छ, लुछाचुँडी बाहेक केही छैन। त अब राजा आऊ देश बचाऊ, आजबाट त राप्रपाले सुरु गरिसक्यो आन्दोलन, अब राजा फर्किने सम्भावना कति छ?
अब राजतन्त्रात्मक व्यवस्थामा जान्छु भनेर राप्रपाले डिक्लेयर ढङ्गले होइन जाने हो भने उसलाई म भन्छु कि उसले पार्लियामेन्ट त्याग्नुपर्छ। उसले आफ्नो निर्वाचन आयोगमा जुन दर्ता छ वर्तमान संविधानको अन्तर्गत, त्यहाँ कुनै राजतन्त्र ल्याउँछु भन्ने विधान उहाँले दर्ता गरेका छैन। उहाँहरूको विधान निर्वाचन आयोगमा यही अहिलेको संविधान मान्छु, यही संविधान अन्तर्गत गणतन्त्र मान्छु भनेरै उहाँले विधान दर्ता गरे आफ्नो। त्यस हुनाले पार्लियामेन्टमा बस्ने अनि त्यहाँ चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता गर्ने कि हामी यो अहिलेको संविधान मान्छौँ भनेर दर्ता गर्ने, अनि त्यस पछाडि एउटा सीमित लोकप्रियताको लागि अथवा राजाको फलोवर्सहरू दुई चारजना हुन्छन् भनेर त्यसको मत बटुल्नु पर्यो भनेर अनि सडकमा राजा भन्दै हिँड्नुको के अर्थ हुन्छ?
अनि राजाको चार्मिङ हेर्नुहोस् त, जुम्ला जानुहुन्छ त्यस्तै छ, हुम्ला जानुहुन्छ त्यस्तै छ, झापा जानुहुन्छ त्यस्तै छ, तराई जानुहुन्छ त्यस्तै छ।
होइन, कसको को राजाको
ज्ञानेन्द्र शाह को राजा हुनुहुन्छ? पूर्व राजा।
होइन व्यक्ति त तपाईँको चाहिँ अहिले त हाम्रो कोही ल हाम्रो भनौँ न हाम्रा सेलिब्रिटीहरू कोही क्रिकेटर होलान्, कोही राम्रा होइन कलाकारहरू होलान्, त्योभन्दा बढी चाम देखिन्छ नि। त्यसको अर्थ चाहिँ त्यही चाह्यो भन्ने हुन्छ र लु कोही एकजना राम्रो चाहिँ एकजना हाम्रो अहिलेको चलेका कलाकारहरू हुन्छ त, भिडभाड हुन्छ, यसो हेरौँ भन्ने हुन्छ, अलिकति सेलिब्रिटी खालको कोही गएको छ भने अलिअलि हुन्छ।
ए पूर्व राजा सेलिब्रिटी हो अहिले?
र यस्तो म के चाहन्छु भने मेरो अहिले पनि तर्क छ कि राजतन्त्र भएका विगतमा थुप्रै देशहरू थिए।
होइन, तपाईँहरूले चलाउन सक्नु भएन कि, मेरो भनाइ त्यहीँनिर हो कि तपाईँहरूले सुसंस्कृत रूपमा, सुदृढ रूपमा र स्थायित्व दिने गरेर जनतामा आशा ल्याएको भए राजाको त आज उहाँ आउनुहुन्थ्यो र उहाँका पछाडि मान्छे जानु पर्थ्यो र, या उहाँको अहिले चाहिँ ल्याऊ भनेर राजा आऊ देश बचाऊ दलहरूबाट बनेन, भ्रष्ट भयो, गणतन्त्र त फेल भयो, यो भाष्य किन बन्यो?
होइन, मैले यही भनेको जस्तो तपाईँको चाहिँ धेरै वर्ष अगाडि राजतन्त्र समाप्त भएका मुलुकहरू, गणतन्त्र आएर तपाईँको चाहिँ दशकौँ दशक बिताइसकेका मुलुकहरूमा पनि राजा भन्ने भाष्यलाई अलिअलि जीवित रहन्छ क्या। हाम्रो नेपालको त अस्ति भर्खर मात्रै हो, नेपालमा राजतन्त्रबाट गणतन्त्रात्मक भयौँ हामी। वंश परम्पराको आधारमा राज्यसत्ता प्राप्त गर्ने चलनबाट हामी जनताबाट टेस्ट भएर लोकप्रियताको आधारमा जनताले नै जनता सार्वभौम सत्ता हुन्छन् र जनताले नै त निर्वाचित गर्छन् भन्ने जुन हामीले व्यवस्था लिएर आयौँ, यो त अस्ति भर्खरको कुरा हो। त्यसैले अलिअलि त्यो तपाईँको चाहिँ त्यो राजा भन्ने एउटा त छ बाँकी हो, त्यो बाँकी अलिअलि प्रकट हुन सक्छ।
र त्यही कुरालाई देखाएर अनि त्यस पछाडि सबै समाप्त भयो, सबै सिद्धियो भन्ने जस्तो हिसाबले हामीले जसरी प्रचार गरेका छौँ, यो गलत कुरा हो। किनभने हो, नेपालीहरूको एउटा ट्रेन्ड विकास भयो, यो डरलाग्दो ढङ्गले विकास भयो। किन विकास भयो हामीलाई थाहा छैन, होइन, त्यो खोज्नुपर्छ हामी सबैले, त्यसको अनुसन्धान जरुरी छ कि देशमा नबस्ने, यहाँ के पनि नगर्ने आफ्नो देशमा, तर विदेशमा गयो भने जे पनि गर्न तयार हुने, जुनसुकै काम पनि ऊ गर्न तयार छ, तर आफ्नो देशमा ऊ सिङ्को भाँच्दैन। र नेपालमा नबस्ने, ग्रिन कार्ड लिँदाखेरि भोज लाउने, कुनै दिन डिबी पऱ्यो भने घरमा भोज लाउँछ त्यो घरमा। किन भोज लागेको भन्दा नेपाली नागरिकता त्यागेँ भनेर भोज लागेको हो नि त, कुरा त त्यही हो। तर आफ्नो देशको नागरिकता त्याग्न पाउँदाखेरि भोज लाउनेहरूको चलन हाम्रो बढ्दै गयो। अनि त्यस पछाडि ऊ देशको नागरिकता त्यागेर जान्छ, विदेशमा जान्छ, ऊ ठुलो कुरा गर्छ। फेरि नेपालमा बसेकालाई सराप छ उसले, ऊ आफू देशको लागि केही गर्दैन। अनि त्यस्तै पऱ्यो भने घरमा यता बसेर आमाबाबु पालेकालाई दुःख दिएर अनि त्यसपछि यहाँको सम्पत्ति कब्जा गरेर उतै लिएर जान खोज्छन्, त्यस्ता प्रवृत्ति भएका मान्छेहरू पनि छन्। तर उही ठुलो गर्छ, फेरि देशको परिवर्तनको कुरा गर्छ। त्यसो भएको कारणले यो ट्रेन्ड कसरी विकास भयो यसको बारेमा हामीले अलिकति साँच्चै सोचनीय विषय हो। तर नेपालमै बसेर नेपालमै केही गर्न सकिन्छ, यही मुलुकलाई बनाऊ भन्ने मान्छे पनि त छ, उनीहरूलाई जोगाउनुपर्छ।
अनि बिस्तारै आम मतदाता या जनताको चाहिँ सेन्टिमेन्ट भन्ने कि उहाँहरूको चाहिँ मत चाहिँ बिस्तारै स्विङ भएको हो कि तपाईँहरूबाट बिस्तारै अन्यत्रतर्फ चाहिँ मतहरू स्विङ भएको जस्तो देखिन्छ।
अनि यसमा त
स्थानीय तहकोमा पनि त्यो देखियो, केही छिटपुट विभिन्न स्थानीय तहमा त्यसको झझल्को दिने गरी चाहिँ सङ्घको प्रदेशको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अहिले उपनिर्वाचनको सङ्घारमा हुनुहुन्छ। पब्लिकमा के परेको छ भने पुराना दलहरूबाट अब देश चल्दैन, यिनले देशलाई कहिल्यै उँभो लाउँदैनन्, बस उहाँहरूको मकसद कमाउने, भ्रष्टाचार गर्ने र मुठीभर नेताहरूको चाहिँ चाकडी गर्ने। यो भाष्य किन बन्यो सर?
अब यो चाहिँ के भने तुलनात्मक रूपमा हाम्रो सोसाइटी चाहिँ नेगेटिभ एटिच्युडबाट सोच्ने खालको हामी त्यस्ता छौँ। तपाईँले कसै कुनै चिजको राम्रो चिजको समर्थनमा तपाईँ कुनै चोकमा उभिनुहोस्, माइक राख्नुहोस्, भाषण लाउनुहोस्, सुन्ने मान्छे धेरै तपाईँले पाउनुहुन्न। तर कुनै चिजको विरोधमा तपाईँले त्यहाँ चाहिँ कराउन थाल्न, बोल्न थाल्नुहोस्, त्यो हजारौँ मान्छे जुट्छ एकैछिन। त्यसले नेगेटिभ चिजलाई बढी ग्लोरिफाई गर्ने खालको हाम्रो ट्रेन्ड हो। पोजिटिभ चिजलाई भन्दा नेगेटिभ चिजलाई ग्लोरिफाई गर्छौँ। त्यसले यो ट्रेन्ड हाम्रो बढी छ। हामी निर्माण, समृद्धि सम्भव छ, विकास सम्भव छ, हुन्छ, बनाइन्छ भन्ने ट्रेन्डमा भन्दा बनेन, भएन, हुँदैन, गर्दैन, खायो, सिद्ध्यायो, हामी यो ट्रेन्डमा छौँ। त्यसो भएको कारणले तपाईँको चाहिँ तर पनि नेपालको अहिले पनि म एकदमै सबै लथालिङ्ग भइहाल्यो भनेर जुन हामी भनिरहेका छौँ, हो, नेपालको आन्तरिक गृहस्थ उत्पादन राम्रो छैन, नेपालको आन्तरिक तपाईँ रोजगारीको बजार राम्रो छैन। हामीले हाम्रा कृषि उत्पादनलाई एक हिसाबले विदेशलाई नै सुम्पिसक्यौँ, विदेशी उत्पादन खाइरहेका छौँ। जस्तो भन्छौँ हामी गरिब, अनेक अनेक भन्छौँ, हामी पनि भाषण लाउँछौँ, कहाँनिर गरिब भयौँ? 4 खरबभन्दा बढीको खाद्यान्न किनेर खान सक्ने देश गरिब हुन्छ? किनेर खान्छौँ हामी। तपाईँको चाहिँ 20-22 खरबका चाहिँ सामग्री किनेर हरेक वर्ष किनेर ल्याउन सक्ने देश गरिब हो? त्यसैले हामी तपाईँको चाहिँ हो त्यो सम्पत्तिलाई हामीले राष्ट्र निर्माणमा, यिनीहरू जीवनमा हाम्रो राष्ट्रको चाहिँ आन्तरिक उत्पादनमा हामीले लगाउन सकेनौँ। हाम्रा जति पनि पैसा हामीसँग आउँछ, कमाउँछ, अथवा हाम्रा विदेश गएका जवानहरू जो छ, श्रम चाहिँ उनीहरूले विदेशमा गरिरहेको छ, त्यसबाट आएको पैसा फेरि विदेशमै घुमेर गयो। त्यो पैसालाई यहाँ रोक्ने कुराको कमी छ, त्यो सम्बन्धी योजना हामीमा अलिक कमी भयो। र आम रूपमा युवा जमात पनि हामी बरु एकहोरो काम विदेशमै बरु चाहिँ होइन, अब 12 घन्टा 18 घन्टा कति खट्नुपर्छ।
पुराना दलहरूको विकल्प देख्नुहुन्छ सर?
अब मैले चाहिँ होइन, यस्तो हामीले गणतन्त्र के को लागि भन्दाखेरि सबैलाई प्रतिस्पर्धा गर्ने छुटकै लागि।
के छैन? अहिले त तपाईँहरूलाई नै घन्टी बजाउन आइसक्नुभयो, तपाईँहरूका किल्लामा पुगेर अब इलाममै घन्टी बजाउन बेर छैन।
होइन, त्यो त बचाउँछ, बच्नु पर्दछ, तपाईँको चाहिँ आउनु पर्दछ नयाँ नयाँ जेनेरेसन जो तपाईँको चाहिँ सत्तामा, होइन ठिक छ त, सत्तामा बसेर यिनले गरेनन्, हामी गर्छौँ, हामी गर्छौँ, आउँछौँ भनेर आउनेहरू त आउनु पर्दछ, आउनुहोस् न, गर्नुहोस् न, जिम्मेवारी पनि त पाइरहेको छ नि त, अब गर्नुहुन्छ नि।
25 वर्षको त्यत्रो लेगेसी, त्यत्रो विरासत थामेको अब त्यो इलाम कहीँ कतै चाहिँ घन्टीले लगिदियो भने सिद्धियो।
त्यहाँदेखि जस्तो तपाईँको चाहिँ नेपालको शिक्षा प्रणाली सुधार हुन्छ कि हुन्न, विगतमा जस्तै हुन्छ कि अलिकति 1-2% ग्राफ बढ्छ। नेपालको गृह प्रशासन, नेपालको तपाईँको चाहिँ प्रशासनिक संयन्त्रहरू पहिलाको जस्तै हुन्छ कि अलिकै चेन्ज आउँछ? त्यो त टेस्ट त हुँदैछ नि त साथीभाइहरू, हामी सँगै छौँ यद्यपि उहाँहरूलाई।
तर उहाँ त प्रधानमन्त्री बन्ने सपनामा हुनुहुन्छ 84मा।
त्यसो भएको कारणले तपाईँको चाहिँ टेस्ट हुने,
पुरानालाई किक आउट गर्ने, नयाँ आउने, देश चलाउने। अब पुरानाबाट सम्भव भएन भन्ने छ क्या।
त्यसैले मेरो चाहिँ के छ भने यहाँको मुलुकको हाम्रो चाहिँ जति पनि ऐन कानुनहरू संयन्त्रहरू छ, यो अलिकति हामी त्यो एक खालको परम्परागत ढर्रामा छौँ, त्यसलाई चेन्ज गर्न सकिरहेका छैनौँ। यो जोसुकै आए पनि त्यो ढर्रालाई अलिकति चेन्ज गरिएन भने समस्या छ। जस्तो भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ, कोही एकजनालाई यो माछा समात्यो भन्ने आधारमा नियन्त्रण हुँदैन रहेछ। त्यो नियन्त्रण गर्नु त कानुनले बनाउनु पर्यो नि। अर्थात् त्यो व्यक्ति जुन कुर्सीमा गएर बस्छ, व्यक्ति खराबै भए पनि त्यो कुर्सीमा बसेपछि सज्जन भएर निस्किने खालको कानुन चाहियो नि, त्यो खालको वातावरण चाहियो। व्यक्ति सज्जनै भए पनि त्यो कुर्सीमा पुगेपछि चाहिँ भएन, सज्जन हुनै नसक्ने खालको परिस्थिति बन्यो भने त के अर्थ लाग्छ? त्यसो भएको कारणले म त फेरि पनि भन्छु, अहिले सरकारमा पनि छौँ हामी, कि हामी सम्भव भएसम्म के फरक पर्छ, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्यो। त्यसले के हुन्छ भने कमसेकम जाँचिएला नि त, पूर्व प्रधानमन्त्रीज्यूहरूको हिजोको हैसियत के थियो, आज के आछ, मन्त्रीज्यूहरूको के हैसियत थियो, आज के भएको छ, मान्यज्यूहरूको, पालिकाका प्रमुखहरूको, मेयरका, उपमेयरका, वडा अध्यक्षका, प्रधान न्यायाधीशका, न्यायाधीशका, अदालतका अधिकृतका, श्रेष्ठदारका सबै छानबिन हुँदैन, मुख्य सचिवका, आइजिपीका, पुलिसका इन्सपेक्टरका, मुख्य सचिवका तल अधिकृतका।
कसले गर्ने, कसले बनायो? कानुन बनाउँदैन नेताहरूले।
हो, त्यसैले म चाहिँ के भने वातावरण र कानुन त्यस्तो जरुरी छ कि मान्छे जतिसुकै बेमान भए पनि त्यहाँ बसेपछि सज्जन होस्। तर अहिलेको वातावरण के छ भने बेमानहरूले सबै कुरा मिलाउँछन्, कागजपत्र मिलाउँछन्, तर सज्जन चाहिँ तपाईँको त्यो कुर्सीमा बसेर पनि फस्छ, त्यो चाहिँ फस्छ। फेरि यो खालको परिस्थिति हाम्रो छ। त्यसैले फेरि बेमान हुन्छ मान्छे, बेमान छन् मान्छे, लोभी छन् मान्छे, अलिकति आफ्नो क्यारेक्टर चाहिँ के छ भने प्राप्त गरौँ भन्ने क्यारेक्टर हुन्छ।
केही हुन्छ कि सर यतिकै चल्छ यो देश? अब
म के हुन्छ किन म त्यति धेरै म निराशा पनि छैन होइन, मुलुक बन्छ, ठिक छ।
कसले गर्छ खै? देउवाजीले गर्नु होला भने पनि उहाँ हो, प्रचण्डजी त हेरिसक्यौँ, 5 वर्ष 10 वर्ष प्रचण्डलाई दिए पनि के गर्ने, एमाले के गर्ने,
उहाँहरूले गर्नुहुन्न भने हामी छौँ, हामी आउँछौँ होइन। हामीले सकेनौँ भने अर्को जेनेरेसन आउँछ, गर्छ। त्यसैले मुलुक चाहिँ तपाईँको चाहिँ यत्तिकै असफल राष्ट्र घोषणा हुँदैन, नेपाल बन्छ र यो मुलुकमा धेरै सम्भावनाहरू छन्।
यतिकै धक्का लाउने यो बिग्रेको गाडी जस्तो।
यो मुलुक प्राकृतिक स्रोतले पनि धनी मुलुक हो। यो मुलुकको जनशक्तिलाई अलिकति हामीले उनीहरूको श्रमलाई विदेश होइन नेपालभित्रै रोप्न सक्नु पर्यो। जति जति धेरै श्रम चाहिँ रोपिन्छ त्यति धेरै समृद्धि फल्ने हो।
हो,
त्यसो प्रकारले त्यो श्रम चाहिँ हाम्रो बाहिर गइरहेको छ, त्यो बाहिर गएको श्रम शक्तिलाई नेपालमा रोक्नुपर्छ। त्यो रोक्नको लागि केही उपायहरू त म बताइरहेकै छु होइन। मान्छेलाई रोकौँ, यहाँ रोक्नको लागि केही न केही। आज बाहिर जाँदाखेरि 25-30 हजार मासिकमा ऊ बाहिर गइरहेको छ।
वातावरण नै छैन, कसरी रोक्ने, के गर्ने, के गर्ने नेपालमा?
यहीँ बसी बसी महिनाको 1 लाख कमाउने वातावरण बनाउँ त को जान्छ कि विदेशमा? जाँदै जाँदैन।
नेपालले बढी गफ त बढी दिन्छ, बिहान चिया पसलमा गयो भने गफै दिन्छ, फलानाले कमायो ढिस्कानाले कमायो भन्छ, खै आफूले गर्दैन।
त्यसैले अनि हाम्रो ट्रेन्ड चाहिँ विदेशै जाने, एकोहोरो काम गर्ने जाने ट्रेन्ड बढ्यो।
हो,
यसलाई अलिकति ट्विस्ट गर्नको लागि केही न केही ग्रामीण भेगमा, हाम्रो चाहिँ पहाडी भेगमा, ग्रामीण भेगमा उनीहरूलाई त्यहाँ बसेर आर्थिक उपार्जन गर्ने केही नयाँ स्किमहरू जरुरी छ र त्यो स्किमको फेरि प्रशस्ति सम्भावना छ। स्वयं यस्ता चाहिँ आइटमहरू छन्।
अब ब्याङ्कले लोन दिँदैन सर, राज्यले अनुदान दिँदैन, कहाँ जाने?
लोन
राज्यको अनुदान कार्यकर्ताहरूले झोलामा हालेर लगिहाल्छन्, बिचरा गरिबले कहाँबाट पाउने?
अब त्यो पनि अब एउटा भाष्य हो, झोला हाले लग्यो भने खायो भन्ने छ होइन।
नीति गलत छ क्या।
तर अब यो चाहिँ कसले लग्यो, को हो त्यो सबैको एउटा फेरिस्त बनाएर त्यो हरेक चिजमा प्रहार गर्नुपर्छ। फेरि तपाईँ खायो कसैले भने होइन हो,
कसले गर्ने? कसले गर्ने? जसले गर्छ तिनीहरूलाई ढाकछोप गरिन्छ सर, कसले गर्ने?
अनि म त्यस्तो लाग्दैन। हेर्नुहोस्, त्यसरी त्यतिकै ढाकछोप गरेर पचाएर खाउँला भनेर कसैलाई लागेको छ भने यो बेकारको दिवा स्वप्न हो। त्यो त कुनै न कुनै दिन प्रश्न उठेपछि प्रश्नको उत्तर जरुरी छ। जो जो व्यक्तिमाथि प्रश्न उठ्छ त्यो व्यक्तिको लोकतन्त्रमा उत्तर जरुरी छ। र काहीँ ढाकछोप गरेर यस्तो गरेर प्रशासन मिलाएर ढाकछोप गरेछ भने पनि जनअदालत जीवित हुन्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङसँग आजको विशेष अङ्कमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।